थ्रेसिङ मेसिनबाट धान झार्दै धान टुप्चेमा खेत हो हाम्रो। यसरी पराल यसरी फाले सर्लक्क भुसा काट्ने मेसिनले काटे जस्तो सर्लक्क केही गर्नै परेन है। यो पनि कम्पोस्ट मलसँग साट्छु भनेर भनेपछि कसले हो, राजकुमारजीले। अब यो उहाँले लानुहुन्छ। अब यहाँ ट्र्याक्टर छ है, यसरी उडिरहेछ। यहाँ घरहरू छन्। यो हाम्रो श्रीमतीजीको माइती घर, मेरो बाबु नानीको मामा घर भनौँ न। अब मेरो नै ससुराली भने भइगयो। यो कालो ढुङ्गा पहाडमा हो। ऊ म्याडम जागेर उभिएका छ। ऊ ए यो फाटैभरि आज बिटा लाउनु दिन परेछ। आज कार्तिकको 24 गते। हामी अहिले भैलुङ झरना र माथिल्लो त्रिशुली थिएको अवलोकन भ्रमणपछि यो साँझ साँझको परिवेशमा यहाँ आइपुगेका छौँ। यद्यपि दिउँसैदेखि यो चाहिँ बिटाहरू कलेक्ट भइसकेको थियो, दिउँसै झार्ने भनेको थियो, तर मेसिन भर्खर आइपुग्यो। यो ट्र्याक्टरले कसरी काम गरिरहेको छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। यसरी झारिरहेको छ। धान पनि एकदमै क्लियर बनाउँदो रहेछ, सफा बनाउने। बिटा यतापट्टि छ, धेरै बेर पनि नलाग्ने है। यो गजब छ है। नमस्ते। यहाँबाट धान झर्छ।
के भयो त्यो?
कहाँ सकिन्छ अहिले? तेल सकियो होला।
के के हो त्यो पोतो छैन त भाइ?
हजुर
यति ढुङ्गो धान भइसकेको छ। 4:33बाट हो।
म के बिग्यो भने
जगजित मकैनिकल जिएस रहेछ।
हेर देखा तिमी हो ट्र्याक्टर लाउँदा घडी हेर्ने रोज्दैन तिमी नै हेर।
यो अहिले के भएर रोकियो त? तेलै नभएको।
यहीँ घर पछाडि बोतल छ पानी मैले ल्याएँ।
धान यहाँबाट सुरुरुरु झऱ्यो, यसरी सरर धान यहाँबाट झऱ्यो, सिधै बाल्टीमा हाल्यो, बाल्टीबाट धोक्रामा हाल्यो, बिटा यतापट्टि राख्यो, मुठो बाँध्नु नि परेन, कति आनन्द। ओसिएला नझर्ला भन्नु नि परेन। ले पराल यसरी दाइँ गरेको पराल जस्तै चडक्क धान निकालिदिइहाल्यो।
त्यो त सुली हाल्न राखे पराल जस्तै हुँदो रहेछ।
सेम दाइँ गर्दा हामीले छिरलेर गोरुले माड्न लाउँथ्यो नि दाइँ गर्दा खलोमा, त्यस्तै। तर धान चाहिँ कति पर्सेन्ट जाला यसमा? 1-2% त जाला है।
छैन होला झन् खासै।
हो, धान पनि अझ सर्लक्कै सफा गर्नु भने त यो त गजबै हुन्छ।
सर्लक्कै सफा बनाएर निकाल्दो रहेछ।
अब हामी इन्धनको खोजीमा छौँ जस्तो यहाँ।
पुरै जर्नलिस्ट बाबाले भिडियो बनाइरहनु भएको।
हामी इन्धनको खोजीमा छौँ। यो देखेको वाल, मेसिनरी वाल जुन छ, यो हाम्रो खोलाको यो यताबाट यो ठ्याक्क सडक मुनिबाट यसरी सुरु भएर यसरी आएको छ। यो सडक मुनि देखाइरहेको छु। त्यो मान्छे हरियो सर्ट लगाएको मान्छे एउटा मुनि मुनिदेखि यहाँ करिब करिब 20-25 मिटर यो चाहिँ मेसिनरी वाल जोडिएको छ अरे। यसपालिको कार्यक्रममा परेको छ यो पनि। यो पनि वारिपारी नै मेसिनरी वाल हुँदै तल खोलासम्म यो लाने भन्ने कार्यक्रम रहेछ। त्यो भएपछि खेत सुरक्षा नै हुने भयो।
सुत्या
केराको बोट, पहाडी जीवनको आनन्द आनन्द छ।
ओ आमा ल।
यो पारिपट्टि चाहिँ हाम्रो
है हेर्नु त त्यो पर
उत्तरगया जाने बाटो, उत्तरगया स्कुलै देखिरहेछ। अलिकति म हाइलाइट गरेर देखाउँछु।
काम रहन्छ, सुधारको चाहिँ खतमै भयो।
उत्तरगया स्कुल यहाँ देखिरहेको छ।
चिसो चिसो भएर नि उसको त भिजे हो, धेरै सुक्यो नि काम छैन। यो त कति राम्रो भयो हेर्नु न पराल है, खारै लाग्दैन, सबै खान्छ निहारेर।
गजब गजब हुने छ यो त।
मल्चीको पराल चाहिँ यही गर्नुपर्ने छ बाबै।
यो चाहिँ हाम्रो शान्तिको छोरा केटो। हाई गर, हाई गर, हाई। तिम्रो नाम भनिदेऊ।
सत्यराज।
हजुर, के नाम?
सत्यराज।
स्वस्तिक राज?
सत्यराज।
सत्यराज? ए सत्यराज, सत्यराज बोलिरहेको छ हाम्रो सत्यराज।
देखाउन।
ल म देखाउँछु तिमीलाई, ल फेरि हेर यता, तिम्रो फोटो यहाँ हेर है, म देखाउँछु ल। हेर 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 है, हेर यता हेर है। हो ल, त्यो ओठ चाहिँ किन त्यस्तो बनायो नि? हाँस न हाँस, सिधा सिधा हेरेर हाँस। गुड, ल देखाउँछु ल, एकछिनमा देखाउँछु, पख।
देखाउन।
कुन नाला?
अब लान्छु म बोकेर।
अन्त दिन अघि ठगाइ मारे।
हामी किन
ठगाइ मारे हो नि।